आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचनको माहौलले यति बेला देश तताएको छ। परम्परागत राजनैतिक दलदेखि नयाँ भनिएका दलका उम्मेद्वारहरू यति बेला मतदाताको घर दैलोमा चहारिरहेका छन्। सबैभन्दा चासोको विषय त अहिलेको निर्वाचनमा तीनजना उम्मेद्वारहरू भावी प्रधानमन्त्रीका रूपमा चुनावी मैदानमा छन्, जसले गर्दा 163वटा निर्वाचन क्षेत्रलाई छायामा पार्ने अवस्था छ। आम मतदाताले तीनजना उम्मेद्वार रहेका दुई निर्वाचन क्षेत्रलाई चासोका साथ हेरेका छन्। एक रिपोर्ट।
नेपालको राजनीतिक इतिहासले नै को कति बेला कसको पक्षमा र को कति बेला कसको विरोधमा छ भन्ने कुराको भर नहुने कुरा प्रमाणित गरिसकेको छ। गएको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाली काङ्ग्रेस र नेकपा एमालेको गठबन्धनमा बनेको शक्तिशाली सरकारको अन्त्य भयो। तत्कालीन सरकारको विभिन्न गतिविधिबाट असन्तुष्ट भएका जेनजी पुस्ताले गरेको असङ्गठित आन्दोलनले देशको राजनीतिक परिप्रेक्ष्यलाई नै गरेको परिवर्तन र देशमा चलिरहेको राज्य व्यवस्थादेखि समस्त नेपाली जनता सन्तुष्ट छैनन् भन्ने कुराको प्रमाण दिन्छ। सरकारकै नेतृत्व आफूले गरेको बेला भएको त्यत्रो आन्दोलन जसले मुलुकको सम्पत्ति ध्वस्त पार्यो, त्योभन्दा पनि संवेदनशील त विद्यालय पोसाकमा रहेका साना विद्यार्थीहरूको गिदी बाटोमा छरिने गरी गोली हानी हत्या गरियो। त्यो घटनाको जिम्मेवार हुनु त परको कुरा, थोरै पनि आत्मा आलोचना समेत गर्न जरुरी नठान्ने नेकपा एमालेका अध्यक्ष तथा निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली फेरि प्रधानमन्त्रीकै दावेदारको हैसियतले चुनावी माहौलमा होमिनु कतिको जायज हो? यो कुराको हेक्का भने मतदाताले गर्नुपर्छ। भोलिका दिनमा केपी शर्मा ओली नै देशको प्रधानमन्त्री भएको खण्डमा के उनको कार्यशैली नेपालीहरूले मन पराउलान्? यदि मन नपरेको खण्डमा के फेरि त्यस्तै आन्दोलन गर्ने हो अनि फेरि साना बालबालिका मार्ने हो? यो गहिरो प्रश्न छ। विशेष महाधिवेशनबाट काङ्ग्रेसका सभापति बनेका गगन कुमार थापाले पनि प्रधानमन्त्रीकै दावेदारमा सर्लाही क्षेत्र नम्बर 4बाट चुनावी माहौल बनाइराखेको अवस्था छ। उनीमाथि पनि विभिन्न काण्ड र घोटालामा नाम जोडिने गरेको छ भने उनी देशको भावी प्रधानमन्त्री बनेको अवस्थामा देश र जनहितको लागि के कस्ता काम गर्न सक्छन् भन्ने प्रश्न जटिल देखिन्छ। त्यस्तै 2079 को निर्वाचनबाट धरानका मेयर पदमा स्वतन्त्रबाट विजयी भएका हर्क साम्पाङले पनि श्रम संस्कृति पार्टीको स्थापना गरेका छन् भने उनी पनि प्रधानमन्त्रीकै दावेदारको हैसियतले चुनावी माहौलमा होमिएका छन्। सामाजिक सञ्जालहरूमा धर्म र जात जातिको कुराहरूबाट विवादित देखिने हर्क साम्पाङ देशको प्रधानमन्त्री भएको खण्डमा उनले यति धेरै धर्म र संस्कृति भएको नेपाली समाजलाई धर्मको कुराबाट विवादहीन बनाउन सक्छन् त या विवाद झनै चर्काउन सक्छन् भन्ने कुराको अहिले समाजमा चर्चा चलिरहेको छ। विद्युत प्राधिकरणको निर्देशक भए पश्चात नेपाली जनताको चर्चामा आएका कुलमान घिसिङले पनि पार्टी दर्ता गरी चुनावमा होमिएको अवस्था छ। यदि कुलमान घिसिङ देशको नेतृत्व गर्ने स्थानमा पुगेको अवस्थामा फेरि नेपाली जनताको मन जित्न सक्ने काम गर्लान् त या पुरानो नेताहरूको जस्तै सपना मात्र देखाउने हुन्? त्यस्तै 2079 को स्थानीय निर्वाचनमा स्वतन्त्रबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा निर्वाचित भएपछि देश तथा विदेशमा चर्चा कमाउन सफल बालेन्द्र शाह पनि प्रधानमन्त्रीको दावेदार भई चुनावी माहौल बनाइराखेका छन्। उनी मेयर भए पश्चात नेपालकै सर्वाधिक चर्चित व्यक्तिहरूको लिस्टमा पहिलो नम्बरमै पर्छन्। आगामी 21 फागुनमा प्रतिनिधि सभाको निर्वाचन हुने भएपछि मेयर पदबाट राजीनामा सहित उनी राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध भए। त्योसँगै राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट प्रधानमन्त्रीको दावेदार भएका बालेन्द्र शाह झापा क्षेत्र नम्बर 5बाट नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग प्रत्यक्ष रूपमा चुनावी लडाईँमा छन्। यदि बालेन्द्र शाह नेपालको प्रधानमन्त्री भएको खण्डमा देश र जनताको हक हित, स्वतन्त्रता र राष्ट्रियता, सार्वभौम सत्ताको लागि काम गर्न सक्छन् त? उनीसँग लामो राजनीतिक अनुभव भने छैन। अनुभवहीन राजनीतिले कतै राष्ट्रलाई नै घातक साबित हुन सक्ने कुराको पनि डर सर्वसाधारणमा प्रष्ट देखिन्छ। जसरी पनि नेपाली जनता नै थिचिने देखिन्छ। पुरानालाई छाने उनीहरूको कार्यशैली कस्तो छ देखियो, नयाँलाई छाने के गर्ने हुन् भन्ने कुराको टुङ्गो छैन। त्यसकारण यो निर्वाचन नेपाली जनताको लागि खाए विष नखाए अमृत लाग्न सक्नेछ। एक सर्वसाधारणको एक महतले देशको भविष्य निर्माण गर्नेदेखि देशको औचित्य नै धरापमा पर्न सक्ने हुन सक्छ। त्यसकारण यो पटक सचेत नागरिकको पहिचान दिँदै मतदान गर्न महत्त्वपूर्ण भएको छ। नेपाल नेटवर्क टेलिभिजनका लागि राजेन्द्र चौलागाई, काठमाडौँ।